नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। विमानस्थल सुरक्षालाई चुनौती दिँदै एमाले नेता कार्यकर्ताहरू अध्यक्ष ओलीको स्वागत गर्न धावन मार्गमा सुरक्षा प्रमुखसँग स्पष्टीकरण सोध्ने तयारी। चाडपर्वको समयमा व्यापारीहरूले उपभोग्य वस्तुमा अत्याधिक मूल्य वृद्धि गरेपछि उपभोक्ता मारमा हरेक वस्तुको चर्को मूल्य तिर्न बाध्य भएको गुनासो। दाङको घोराही तुलसीपुर 4 लेन सडक विस्तारको काम 5 वर्षदेखि अलपत्र। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम, टालटुलमा मात्र वर्षेनी करोडौं रकम खर्च। र दशैं पर्वलाई लक्षित गरी मुस्ताङ लगायतका जिल्लाबाट भेडा च्याङ्रा बजारमा आउने क्रम सुरु। चीनमा च्याङ्रा आउन छोडेपछि नेपाली च्याङ्रा महँगो भएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। एमाले अध्यक्ष ओलीको स्वागतका लागि विमानस्थलको धावन मार्गसम्म कार्यकर्ता पुगेको सम्बन्धी समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वागत गर्न नेता कार्यकर्ताहरू जनकपुर धाम विमानस्थलको धावन मार्गमै पुगेका छन्। सुरक्षालाई चुनौती दिँदै उनीहरू बुधबार अध्यक्ष ओलीको स्वागतका लागि विमानस्थलको धावन मार्गमा पुगेका हुन्। मध्य प्रदेशको अधिवेशनलाई उद्घाटन गर्न यति एयरलाइन्सको विमानबाट जनकपुर धाम पुगेका अध्यक्ष ओलीलाई नेता कार्यकर्ताले धावन मार्गमै पुगेर स्वागत गरेका थिए। जनकपुर धाम विमानस्थलका प्रमुख भीमदत्त पन्तका अनुसार भिआइपी रुमभन्दा अगाडि जान नपाइने हो। विमानस्थल कर्मचारी तथा सुरक्षा निकायले रोक्न खोज्दा समेत नमानी जबरजस्ती गरेर कार्यकर्ताहरू धावन मार्ग पुगेका थिए। सुरक्षा संवेदनशीलताका कारण विमानस्थलको धावन मार्गसम्म पुग्न नपाइने विमानस्थल प्रमुख पन्तले बताएका छन्। ओलीलाई स्वागत गर्न 15 देखि 20 जना धावन मार्गसम्म पुगेका थिए। प्रमुख पन्तले विमानस्थलको धावन मार्गमा अनाधिकृत व्यक्तिहरू प्रवेश गरेको भन्दै सुरक्षा निकायलाई पत्र लेख्ने बताएका छन्। यो घटनाले हवाई सुरक्षाको उल्लङ्घन भएको भन्दै सुरक्षा निकाय सुरक्षा गार्डलाई पत्र लेख्ने जनाएका छन्। अब लुम्बिनी प्रदेशको बाँकेमा कालोबजारी बढेको सम्बन्धी समाचार। चाडपर्वको मुखैमा आएर व्यापारीहरूले उपभोग्य वस्तुमा अत्याधिक मूल्य वृद्धि गरेपछि आम उपभोक्ताहरू मारमा परेका छन्। हरेक वर्ष जस्तै बाँकेमा यस वर्ष पनि कालोबजारी बढेको छ। सरकार तथा सरकारवाला निकायले अनुगमनमा सक्रियता नदेखाएका कारण उपभोक्ताहरूले हरेक वस्तु चर्को मूल्यमा किन्न बाध्य छन्।
चाडपर्वको समयमा हुने चर्को मूल्य वृद्धि र कालो बजारीका कारण आम उपभोक्ता मारमा पर्दै आएका छन्। बाँकेको नेपालगञ्ज लगायत बजारहरूमा उपभोग्य वस्तुको मूल्य वृद्धिपछि उपभोक्ताहरू आक्रोशित भएका छन्। प्रशासन तथा सरकारवाला निकायले कालो बजारी नियन्त्रणमा चासो नदिएको उपभोक्ताको गुनासो छ। चाडपर्वको समयमा बजारमा दैनिक उपभोग्य वस्तु तथा लत्ता कपडामा अत्यधिक मूल्य बढेको छ। चर्को मूल्य वृद्धिका कारण विपन्न समुदायका परिवार बढी मारमा परेका छन्।
गरिब मान्छेले पनि अब यसो दसैँ रमाइलो गर्ने भनेको हामीलाई रमाइलो जस्तो भएन। 100को 2 किलो आउने टमाटर अहिले 100 रुपियाँ केजी, जस्तै सबै कुरा डबल भइरहेको जस्तो अहिलेको बजार बहुत महँगै भएको छ।
त्यस्तै नेपालगञ्ज बजार क्षेत्रमा व्यवसाय गर्दै आएका व्यवसायीले समेत चाडपर्वको समयमा सोचे जस्तो व्यवसाय नभएको गुनासो गरेका छन्। व्यापार व्यवसाय नहुँदा बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न समेत गाह्रो भएको व्यवसायीको गुनासो छ।
यसपटकको व्यापार व्यवसाय अत्यन्तै चौपट छ। यो मेरो आफ्नो महसुसले हेर्दाखेरि र अधिकांश व्यापारीहरूको बोली चाहिँ यही नै हुन आउँछ। ब्याङ्किङ प्रणालीबाट व्यापारीहरूलाई लगानी गरेको कर्जाहरूमा चाहिँ ब्याज दर चाहिँ अत्याधिक मात्रामा चाहिँ बढाएको कारण पनि हो। हिजो हामीले लोन लिने बेलामा 7-8% लिन्थ्यौँ भने अहिले 14, 15, 16% सम्म पनि असुली भएको अवस्थाले गर्दा पनि व्यवसायीहरू धराशायी पर्नुको अर्थ र व्यापार नहुनुको कारण पनि पर्नु।
ब्याङ्कबाट 60 लाख रुपियाँ ऋण पनि लिएछौँ। त्यो ऋणको ब्याज तिर्न हामीलाई गाह्रो भएछ। ब्याज तिरौँ कि घर खर्च चलाउँ कि दोकान भाडा दिउँ कि स्टाफ खर्च दिउँ। सरकारले हाम्रो व्यापारीहरूको लागि राम्रो नीति बनाइदिए भए त कति राम्रो हुन्थ्यो।
यता नेपालगञ्ज उद्योग वाणिज्य संघले अनुगमन उपसमिति गठन गरिसकेको र बजार अनुगमन गर्नमा सहयोग गर्ने जनाएको छ। चाडपर्वको समयमा हुने कालोबजारी नियन्त्रणमा सरकारले चालेको कदमलाई सहयोग गर्ने वाणिज्य संघले प्रतिबद्धता जनाएको छ।
दुई नम्बर काम नगरौँ, जसले सडेगलेका माल वस्तुहरू पनि बिक्री नगरौँ। यो दसैँलाई मध्यनजर मात्रै नभएर सधैँभरिको लागि हामीले दसैँलाई मात्रै होइन, अब यो निरन्तर रूपमा जसको दुई नम्बर हुन्छ त्यो दुई नम्बर गर्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ रोकाउट गर्नुपर्छ र राम्रो मार्केट व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा छ।
उता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले बजार अनुगमन कार्यलाई निरन्तर सञ्चालन गर्दै आएको दावी गरेको छ। चाडपर्वको समयमा ठूलो मात्रामा वस्तु माल सामानको किनबेच हुने भएकाले उपभोक्ताहरू नठगिउन्, नझोकिउन् र अनुचित व्यापारिक क्रियाकलाप नहोस् भनेर अनुगमनलाई तीव्रता दिँदै आएको कार्यालयले जनाएको छ।
चाडबाडमा ठुलो मात्रामा माल वस्तु सामानहरूको किनमेल हुने हुँदाखेरि यसबेला उपभोक्ताहरू नठगिउन्, नझुकिउन् र अनुचित व्यापारिक क्रियाकलाप नहोस् भनेर हामीहरूले अनुगमनलाई तीव्रता दिइरहेका छौँ। हामीले निरन्तर अनुगमन गरिरहेकै छौँ। अनुचित व्यापारिक क्रियाकलाप भएको देखियो भने हामीले तत्काल जरिवाना गरेका छौँ। अहिलेसम्म हामीले थुप्रै जरिवानाहरू पनि गरिसकेका छौँ।
एकातर्फ व्यवसायीको कालोबजारी धन्दा र अर्कोतर्फ राज्यको फितलो अनुगमनका कारण आम उपभोक्ताहरू मारमा पर्दै आएका छन्। चाडपर्वको समयमा हुने मनोमानी मूल्य वृद्धि नियन्त्रणमा राज्यको ध्यान जान जरुरी छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं दाङको घोराही तुलसीपुर 4 लेन सडक विस्तारको काम अलपत्र परेको समाचारतर्फ। दाङको तुलसीपुरदेखि घोराही बबई नदीसम्मको 28 किलोमिटर 4 लेन सडक विस्तारको काम वर्षौंदेखि अलपत्र परेको छ। सडक विस्तारका लागि भारतीय निर्माण कम्पनी तथा इन्जिनियरिङले निर्माणको जिम्मा पाएको थियो, तर समयमा निर्माण सम्पन्न नहुँदा जीर्ण सडकका कारण दुर्घटनाको जोखिम बढेको छ।
2075 सालमा घोराईको बबई नदीदेखि तुलसीपुरको हात्तीखौवा चोकसम्म 4 लेन सडक विस्तारको काम सुरु भएको हो। सडक विस्तारले पूर्णता नपाउँदा निर्माणको काम अल्पत्र परेको छ। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम बढेपछि धेरैले ज्यान समेत गुमाएका छन् भने धेरै घाइते भएका छन्। सडक निर्माण दल र नेताहरूका लागि चुनावी राम्रो एजेन्डा बनेको छ। करिब 28 किलोमिटर सडक 4 लेन विस्तार गर्ने गरी भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङले सम्झौता गरेको थियो। अल्पत्र सडक मर्मतमा मात्र 2.5 करोड बढी खर्च भएको छ। काम चलाउनका लागि मर्मत गरिएको सडक धेरै टिकाउ नहुने र जनताको आँखामा छारो हाल्ने काम मात्र भएको भन्दै दाङवासी आक्रोशित छन्।
यसमा त अब गुणस्तर भन्ने हो भने तपाईँ हामीले देखेकै हो, पिच भन्ने कुरो यस्तो हुँदैन जस्तो देख्छौँ हामीले। यो त गर्नुभन्दा नगरेकै ठिक जस्तो छ। यो पिच भन्ने कुरो यो बाटोमा यति ठुला लोड गाडीहरू हिँड्छन् कि यो पिच त तपाईँको 2 महिनादेखि 3 महिना पनि टिक्दैन जस्तो लाग्छ। अब यो पिच गर्ने नै हो भने चाहिँ अलिकति राम्रो गुणस्तर गऱ्यो भने अलिक केही हुन्थ्यो होला। यो त एउटा जनतालाई आँखामा छारो हालेको जस्तो मात्र हामीलाई।
मान्छेमा एकदमै वितृष्णा जागिसकेको छ यो बाटोमा। म करिब करिब 12-15 वर्ष भयो यो बाटो रेगुलर अपडाउन गर्न लागेको। यो बाटोको हालत, यो बाटोको कारणले थुप्रै दुर्घटनाहरू, यो बाटो हिँड्न पर्दा मान्छेले भोग्नु परेका समस्याहरू, यी सम्पूर्ण विषयहरूलाई लिएर अहिलेको स्थानीय यो बाटो हिँडिराख्ने, रेगुलर अपडाउन गर्ने यहाँका सर्वसाधारणहरूमा एकदमै वितृष्णा छ।
हिउँदमा धुलो, वर्षायाममा हिलो र सडकका खाल्डाखुल्टीका कारण स्थानीय आजित भएका छन्। सडक डिभिजन कार्यालय दाङका अनुसार सडक दुई खण्डमा विभाजन गरी मर्मत सुरु गरिएको छ। तुलसीपुर हात्तीखौवादेखि घोराई सेवार खोलासम्मको मर्मतका लागि रोल्पा स्वच्छन्द निर्माण सेवाले 1 करोड 16 लाखमा पाएको छ भने सेवार खोलादेखि पूर्व कुइरेपानीसम्म रोल्पा निर्माण सेवाले 1 करोड 42 लाख रुपियाँमा मर्मतको जिम्मा पाएका छन्।
हाम्रो लमही घोराई तुलसीपुर सडक खण्डको दुईवटा प्याकेज, सडक खण्ड दुईवटा प्याकेज छन्। हाम्रो सडकमा भएका खाल्डाखुल्डालाई रहित बनाउने हो। तत्काल चाहिँ फोर लेनले गरेको सडकलाई हामीले चाहिँ बिचमा भएका खाल्डाखुल्डी रहित खाल्डा बनाएर यातायातलाई चाहिँ सहज गर्ने हाम्रो लक्ष्य रहेको छ। यो हाम्रो प्रिमिक्स पिच हो, यो चाहिँ 2 सेन्टी पिच हुन्छ।
तर चाडपर्व लक्षित मात्र सडक मर्मत हुने हुँदा दीर्घकालीन समस्या समाधान भने नहुने भन्दै स्थानीय निराश छन्। विकासको नमुनाको रूपमा रहेको चार लेन सडक विस्तारको काम वर्षौंदेखि अल्पत्र हुँदा न त त्यस क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि सक्रिय छन्, न त स्थानीय पालिका प्रमुखहरू नै सक्रिय देखिन्छन्। अल्पत्र विस्तारित सडक निर्माणमा तिनै तहका सरकारको समयमा ध्यान जान जरुरी छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब कञ्चनपुरको बेलौरी नगरपालिकाले लागौषध विरुद्धको अभियान सञ्चालन गर्ने सम्बन्धी समाचार। कञ्चनपुरको बेलौरी नगरपालिकाले लागौषध विरुद्धको महाअभियान सञ्चालन गर्ने भएको छ। असोज 26 गते बेलौरी नगरपालिकाको खुल्ला मञ्चमा लागौषध विरुद्धको महाअभियान 2080 आयोजना गर्ने नगरपालिकाले जनाएको छ। अभियानमा मुख्यमन्त्री, कानुन मन्त्री लगायत प्रहरी अधिकारीहरूको सहभागिता रहने नगरपालिकाले जनाएको छ। भारतीय सीमानाका नजिक रहेको बेलौरी नगरपालिका हुँदै लागौषध प्रयोगकर्ता तथा ओसार पसारमा संलग्नहरूको संख्या दिनहुँ बढ्दै गएको छ। यसैको नियन्त्रणका लागि पहल थालेको नगरपालिकाले जनाएको छ।
क्रमिक रूपमा प्रत्येक वर्ष यो लागु औषध सेवन गर्नेहरूको सङ्ख्या बढिरहेको स्थिति देखिएको छ। त्यस कारणले गर्दा यसलाई रोकथाम गरिनुपर्छ, यसलाई नियन्त्रण गरिनुपर्छ। अब यो सुदूरपश्चिम प्रदेशको बेलौरी नगरपालिका कञ्चनपुरबाट यसलाई हामीले एउटा सुरुवात गरौँ र अब यसलाई रोकथाम गर्नुपर्छ भन्ने उद्देश्यको साथ यो कार्यक्रम गर्दैछ।
विगत 5 वर्षमा बेलौरी नगरपालिका क्षेत्रबाट 200 बढी लागौषध प्रयोगकर्ता तथा ओसार पसारमा संलग्न पक्राउ परेको इलाका प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। बेलौरी नगरपालिका क्षेत्र भारतीय सीमासँग खुल्ला नाकाको रूपमा रहेकाले सेवन गर्नेको संख्या प्रत्येक वर्ष बढ्दै गइरहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब दशैं पर्वलाई लक्षित गरी मुस्ताङ लगायतका जिल्लाबाट भेडा च्याङ्रा आउन थालेको समाचार। दशैं पर्वलाई लक्षित गरी मुस्ताङ लगायतका जिल्लाबाट भेडा च्याङ्रा बजारमा आउन थालेका छन्। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत जिल्लाबाट च्याङ्रा खरिद गर्न व्यापारी मुस्ताङका कृषकहरूको गोठमै पुग्ने गरेका छन्। हालसम्म 1000 भन्दा बढी च्याङ्रा निकासी भइसकेको छ। जोमसोमको नाकाबाट च्याङ्राको स्वास्थ्य परीक्षण गरेर निरोगिताको प्रमाणपत्र जारी गर्ने गरिएको छ। स्वास्थ्य परीक्षण गरेर निरोगी पशु मात्र एक जिल्लाबाट अर्को जिल्लामा लैजान पाइन्छ। कृषकहरूले प्रति गोटा 35 देखि 40 हजार रुपैयाँको हाराहारीमा च्याङ्रा बिक्री गर्ने गरेका छन्। गत वर्ष 6600, 2078 सालमा 12,000 र 2076 अघि वार्षिक 20 देखि 25 हजारको संख्यामा मुस्ताङबाट भेडा च्याङ्रा निकासी भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क छ। पछिल्लो 4 वर्ष यता चिनिया च्याङ्रा नआएको र मुस्ताङमा च्याङ्रा कम भएकाले माग धान्न नसकेर मूल्य बढेको हो। 3 देखि 4 वर्ष उमेरका च्याङ्रा मासुका लागि बजार पठाइने गरिएको छ। हिमाली भेगमा पालन गरिएका च्याङ्राहरूले लेकाली जडीबुटी खाने भएकाले मासु पोसिलो र स्वादिष्ट हुने गरेको बताइन्छ। दशैं तिहारमा च्याङ्राको मासुको खपत बढी हुने भएको छ। मुस्ताङको वारागुङ, मुक्ति क्षेत्र, घरमझोक, लोघेकर, दामोदर कुण्ड र लोमाङथाङ गाउँपालिकामा 48,000 च्याङ्रा पालिएका छन्। अन्त्यमा मध्य प्रदेशको महोत्तरीमा धुनिया पेसाबाट युवाहरूले राम्रो आम्दानी थालेको सम्बन्धी प्रसङ्ग। महोत्तरीमा धुनिया पेसा अँगाल्दै आएका युवाहरूले राम्रो आम्दानी गर्न सफल भएका छन्। बाराको सिमरौनगढ नगरपालिका 4 का आस मोहम्मद मन्सुरी रुई निकाल्ने मेसिन सहित सिरक डस्नाको कामका लागि महोत्तरी पुगेका छन्। दुई सहकर्मी सहित महोत्तरी पुगेका मन्सुरीले पुरानो कपडा पेलेर सिरक डस्ना निर्माण गरी राम्रो आमदानी गर्दै आएका छन्। देशमा रोजगारी नभएको र वैदेशिक रोजगारीमा जान सक्ने अवस्था पनि नभएका कारण धुइयाँ पेसा अँगालेको युवाहरूको भनाइ छ।
यो काम चाहिँ अब ग्यारेन्टी हुँदैन, कहिले 10,000 पनि हुन्छ, 20,000 पनि हुन्छ, 5,000 पनि, कहिले हुँदैन। काम अनुसार पाए पनि भइहाल्छ, नपाए पनि फर्केर जाने हो घर।
बालबच्चाको लागि, मियाँ बिबीको लागि, बुवा आमाको लागि। हामी त गरिबी मान्छे हो, नकमाए खाँदैन खाँदैन।
त्यस्तै हो सर।
सरकारले स्वदेशमा बेरोजगार समस्या समाधानमा ध्यान नदिएका कारण वर्षेनी युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता आएको उनीहरूको गुनासो छ। तर आफूले ऋण कर्जा समेत गर्न नसकेका कारण स्वदेशमै दुनियाँ पेसा गर्न बाध्य भएको उनीहरूको भनाइ छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विमानस्थल सुरक्षालाई चुनौती दिँदै एमाले नेता कार्यकर्ताहरू अध्यक्ष ओलीको स्वागत गर्न धावन मार्गमा, सुरक्षा प्रमुखसँग स्पष्टीकरण सोध्ने तयारी। चाडपर्वको समयमा व्यापारीहरूले उपभोग्य वस्तुमा अत्याधिक मूल्य वृद्धि गरेपछि उपभोक्ता मारमा, हरेक वस्तुको चर्को मूल्य तिर्न बाध्य भएको गुनासो। दाङको घोराही तुलसीपुर 4 लेन सडक विस्तारको काम 5 वर्षदेखि अलपत्र। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम, टालटुलमा मात्र वर्षेनी करोडौं रकम खर्च। र दशैं पर्वलाई लक्षित गरी मुस्ताङ लगायतका जिल्लाबाट भेडा च्याङ्रा बजारमा आउने क्रम सुरु। चिनिया च्याङ्रा आउन छोडेपछि नेपाली च्याङ्रा महँगो भएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।